साथीहरू नमस्कार। यस PSC exam preparation YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले यस च्यानल मार्फत लोकसेवा आयोगद्वारा लिइने सबै खाले प्रतिस्पर्धात्मक परीक्षाको लागि महत्त्वपूर्ण विषयवस्तुको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। आजको यस श्रृङ्खलामा सरकारले भर्खरै सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2080-81 ले समेटेका विषयवस्तुबारे यहाँहरूको अध्ययनमा सरल र सहजता प्रदान गर्ने गरी प्रस्तुत गर्ने प्रयास गरेको छु। साथीहरू, आर्थिक सर्वेक्षण के हो, यसमा के कस्ता विषयहरू समेटिन्छन् भन्ने विषयमा सर्वप्रथम यहाँहरू समक्ष म प्रश्न पार्न गइरहेको छु। चालु आर्थिक वर्षको फागुनसम्मको प्रमुख आर्थिक गतिविधि, समग्र आर्थिक स्थिति, प्रमुख आर्थिक सूचक तथा परिसूचकहरूको अवस्था र विश्लेषण समावेश गरी बजेट सार्वजनिक गर्नुभन्दा एक वा दुई दिन अगाडि सरकारद्वारा सार्वजनिक गरिने सरकारी दस्तावेज नै आर्थिक सर्वेक्षण हो भनेर यहाँ परिभाषित गरिएको छ। साथीहरू, चालु आर्थिक वर्षको फागुनसम्म आर्थिक सर्वेक्षणले चालु आर्थिक वर्षको फागुनसम्मका डाटाहरूलाई समेट्ने गर्दछ। ती कस्ता खालका डाटाहरू भन्दा आर्थिक गतिविधि, समग्र आर्थिक स्थिति झल्किने खालका, प्रमुख आर्थिक सूचकहरू समावेश गरिएका र परिसूचकहरूको अवस्था र विश्लेषणलाई समावेश गरिएका त्यस्ता खालका सूचक परिसूचकहरू समेटिएको आर्थिक सर्वेक्षण बजेट सार्वजनिक गर्नुभन्दा एक वा दुई दिन अगाडि सरकारद्वारा सार्वजनिक गर्ने गरिन्छ। त्यो दस्तावेज नै आर्थिक सर्वेक्षण हो। आर्थिक सर्वेक्षणमा समेटिने विषयहरूमा समग्र आर्थिक स्थिति, प्रादेशिक आर्थिक तथा सामाजिक स्थिति, सार्वजनिक वित्त, मूल्य विश्लेषण, वित्तीय क्षेत्र र बाह्य क्षेत्र, गरिबी निवारण र रोजगारी, कृषि, वन तथा भूमि सुधार, त्यसैगरी उद्योग, वाणिज्य आपूर्ति, पर्यटन, आवास तथा सहरी विकास, वातावरण र ऊर्जा, भौतिक पूर्वाधार, यातायात र सञ्चार, सामाजिक क्षेत्र, पुनर्निर्माण, सुशासन, प्रशासन लगायतका शीर्षकहरू यसमा समेटिन्छन्। त्यस्तै गरी साथीहरू, आर्थिक सर्वेक्षणमा यी शीर्षकसँग सम्बन्धित परिसूचक र अनुसूची पनि समावेश गर्ने गरिन्छ। यससँग सम्बन्धित दर्जनौं चार्ट र ग्राफ सर्वेक्षणमा समावेश गरिन्छ। आर्थिक डाटाहरूलाई प्रष्ट पार्नका लागि र सरल र सहज रूपमा चाहिँ प्रस्तुत गर्नका लागि विभिन्न किसिमका चार्टहरू, ग्राफहरू आर्थिक सर्वेक्षणमा समावेश गरिएका हुन्छन्। त्यस्तै गरी सामान्यतया अर्थमन्त्रीले आर्थिक सर्वेक्षणको कार्यकारी सारांश मात्र वाचन गरेर सुनाउने भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। हो, आर्थिक सर्वेक्षणको कार्यकारी सारांश मात्रै वाचन गरेर सुनाउने गरिन्छ। किन भन्दा आर्थिक सर्वेक्षण 450-500 पेजको हुन्छ। त्यो हिसाबले चाहिँ वाचन गरेर सुनाउन सम्भव नदेखिएकोले त्यसको कार्यकारी सारांश तयार पारिन्छ र त्यो कार्यकारी सारांश अर्थमन्त्रीले वाचन गरेर सुनाउने गरिन्छ र अन्य डाटाहरूलाई चाहिँ मुख्य पुस्तकमा समावेश गरी मुख्य पुस्तक भने मन्त्रालयको वेबसाइटमा अपलोड गरी सार्वजनिक गर्ने गरिएको छ। यो अर्थ मन्त्रालयको वेबसाइटबाट सार्वजनिक गर्ने गरिन्छ। यहाँ मन्त्रालय भन्नाले अर्थ मन्त्रालय सम्झिनु पर्ने हुन्छ। साथीहरू, यसमा अब विश्वमा सबैभन्दा ठुलो अर्थतन्त्र भएका देशहरूको सूची मैले यहाँ राखेको छु। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को तथ्याङ्क अनुसार सन् 2023 मा प्रकाशित प्रतिवेदनले विश्वका सबैभन्दा ठुला अर्थतन्त्र भएका देशहरू भनेर क्याटेगोराइज गरेको छ, सूची तयार पारेको छ। त्यसमा पहिलो नम्बरमा रहेको छ हाम्रो अमेरिका, त्यसपछि दोस्रो नम्बरमा रहेको छ चीन, तेस्रो नम्बरमा जर्मनी, चौथो नम्बरमा परेको छ जापान, पाँचौँ नम्बरमा भारत र छैटौँ नम्बरमा बेलायत। यसले प्रत्येक वर्ष IMF ले प्रत्येक वर्ष यस्तो खालको सूची तयार प्रकाशित गर्ने गर्छ, यो प्रतिवेदन प्रकाशित गर्ने गर्छ। सोही प्रतिवेदन अनुसार 2023 को डाटा हो यो। यहाँहरूले चाहिँ नेपाल भने अहिले 98औँ स्थानमा, विश्वका सबैभन्दा ठुला अर्थतन्त्र भएका देशहरूको सूचीमा नेपाल 98औँ स्थानमा रहेको छ। त्यसै गरी साथीहरू, मैले यसमा प्रदेशगत कुल गृहस्थ उत्पादनको संरचना भनेर आर्थिक सर्वेक्षणले उल्लेख गरेको कुरा यहाँ राखेको छु। हाम्रो यसमा चाहिँ 7वटा प्रदेशमध्ये प्रदेशगत रूपमा कुल गृहस्थ जिडिपीमा कति, यसको चाहिँ जिडिपीमा कति योगदान छ भनेर हेर्दाखेरि यो वृत्तचित्र अनुसार सुदूरपश्चिमको 7%, कोशी प्रदेशको 16%, मध्य प्रदेशमा 13% र बागमती प्रदेशको 37% गरी गण्डकी प्रदेशमा 9, लुम्बिनी प्रदेशको 14 र कर्णाली प्रदेशको 4। सबैभन्दा बढी जिडिपीमा योगदान भनेको बागमती प्रदेशको 37% रहेको छ भने सबैभन्दा न्यून कम भनेको चाहिँ कर्णाली प्रदेशको 4% रहेको छ। यसरी यहाँ प्रदेशगत कुल गृहस्थ उत्पादनको संरचना यहाँ प्रस्तुत गरिएको छ। साथीहरू, यसलाई चाहिँ विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुन्छ यहाँहरूले। साथीहरू, अब यसमा अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको अर्थतन्त्रको बारेमा र नेपालको अर्थतन्त्रको बारेमा म यहाँहरू समक्ष राख्न चाहन्छु। र सन् 2024मा विश्व अर्थतन्त्र 3.2% विस्तार हुने प्रक्षेपण गरिएको छ। त्यस्तै गरी सन् 2023मा पनि विश्वको अर्थतन्त्र 3.2%ले नै विस्तार भएको अनुमान गरिएको छ। सोही अनुसार नेपालको अर्थतन्त्र चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.87% रहेको अनुमान गरिएको छ भने गत आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 1.95% रहेको देखिन्छ। चालु आर्थिक वर्षमा वृद्धि दर भनेर भनिएको छ। यसमा चाहिँ कृषि क्षेत्रको उत्पादन चाहिँ 3.05% ले बढ्ने अनुमान गरिएको छ भने कृषि बाहेकका अन्य गैर कृषि क्षेत्रको उत्पादन 3.75%ले बढ्ने अनुमान रहेको छ। चालु आर्थिक वर्षमा धानको उत्पादन 4.33% वृद्धि भएको छ भनेर भनिएको छ। कुल परिवारमध्ये कृषि कार्यमा संलग्न परिवार 62%। यसमा चाहिँ हाम्रो कृषि कार्यमा संलग्न परिवार कति छ त भन्दा अहिले 62% जनसङ्ख्या अझै पनि कृषि कार्यमा संलग्न रहेको डाटाले देखाएको छ। साथीहरू, यसमा कुल राष्ट्र उत्पादनमा योगदानहरूको कुराहरू रहेको छ। यसैगरी यसमा चाहिँ यसभन्दा अगाडि चाहिँ कुल राष्ट्र उत्पादन भनेको के हो भन्ने विषयमा जानकारी पाउनु जरुरी हुन्छ। कुल राष्ट्र उत्पादन भनेको कुनै अर्थतन्त्रमा निश्चित समयावधिभित्र अन्तिम उत्पादन भएका वस्तु तथा सेवाको बजार मूल्यलाई नै कुल राष्ट्र उत्पादन भन्ने गरिन्छ। यसरी चाहिँ कुल राष्ट्र उत्पादनमा मुलुकभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरू समेट्ने गरिन्छ। जस्तै नेपालीले विदेशमा गएर उत्पादित अथवा आर्जित गरेको सम्पत्ति कुल राष्ट्र उत्पादनमा समावेश गरिँदैन भने कुनै विदेशीले नेपालमा आएर उत्पादन गरेको त्यो उत्पादनलाई चाहिँ कुल राष्ट्र उत्पादनमा समेटिन्छ। तसर्थ साथीहरू, कुल राष्ट्र उत्पादन भनेको के रहेछ त भन्दा मुलुकभित्र उत्पादन भएका सम्पूर्ण निश्चित समयावधिभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाको बजार मूल्यलाई कुल राष्ट्र उत्पादन भनिने रहेछ। त्यसैगरी हाम्रो नेपालको अर्थतन्त्रमा कुल राष्ट्र उत्पादन टोटल कुल राष्ट्र उत्पादनमा चाहिँ कृषि क्षेत्रको योगदान अहिले क्रमशः घट्दै गएको छ भने सेवा क्षेत्रको योगदान चाहिँ बढ्दै गएको देखिएको छ। कृषि क्षेत्र चाहिँ को योगदान 24.09% छ भने उद्योग क्षेत्रको योगदान 13% रहने अनुमान छ। त्यस्तै सेवा क्षेत्रको योगदान चाहिँ 62.9% रहने अनुमान छ। यसरी हेर्दाखेरि कृषि क्षेत्र र उद्योग क्षेत्रको योगदान चाहिँ एकदम कम देखिन्छ भने सेवा क्षेत्रको योगदान चाहिँ बढी देखिन्छ। यसरी कुल उपभोगको अंश पनि हाम्रो बढी देखिएको छ। बचतको तुलनामा उपभोगको अंश बढी छ। उपभोगको अंश चाहिँ 92.4% रहने अनुमान छ भने कुल राष्ट्र बचत चाहिँ कति छ भन्दा हाम्रो 7.6% पुग्ने अनुमान गरिएको छ। त्यस्तै हाम्रो कुल स्थिर लगानी कति, यस जिडिपीमा योगदान कुल स्थिर लगानीको योगदान कति छ भन्दा 24.5% रहने अनुमान छ। त्यस्तै हाम्रो बजेट घाटा 9.33% चाहिँ पुगेको छ। उत्पादनमूलक उद्योगको योगदान चाहिँ 4.87% रहने अनुमान गरिएको छ। यसरी कुल राष्ट्र उत्पादनमा योगदानका कुराहरू मेन मेन कुराहरू मैले यहाँ उल्लेख गरेँ। प्रति व्यक्ति अनुमान चालु आर्थिक वर्षमा चाहिँ हाम्रो प्रति व्यक्ति कुल जिडिपी, राष्ट्रिय आय, कुल राष्ट्र उत्पादन प्रति व्यक्ति कति छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। यहाँहरूले यो पनि महत्त्वपूर्ण छ, यो डाटा यहाँहरूले हेर्नुहोला। प्रति व्यक्ति कुल जिडिपी चाहिँ हाम्रो 1,91,888 रुपियाँ रहेको छ भने प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ हाम्रो 1456 अमेरिकी डलर, गत सालभन्दा अहिले बढेको छ। गत साल 1300 समथिङ थियो, अहिले चाहिँ 1456 अमेरिकी डलर पुगेको छ। प्रति व्यक्ति कुल राष्ट्र उत्पादन पनि बढेर अहिले हाम्रो 1434 अमेरिकी डलर पुगेको छ। त्यस्तै गरी प्रति व्यक्ति कुल खर्च योग्य आय चाहिँ हाम्रो 1843 अमेरिकी डलर पुगेको छ। त्यस्तै गरी हाम्रो मूल्यवृद्धि अर्थात् औसत उपभोक्ता मुद्रास्फीति कति छ त भन्दा अहिले हाम्रो 6.08% कायम रहेको छ। त्यस्तै गरी हाम्रो सङ्घ प्रदेश र स्थानीय तहको कुल एकीकृत खर्च कति छ त, सङ्घ प्रदेश र स्थानीय तह समेत गरेर चालु खर्च चाहिँ 56.30%, त्यसपछि पुँजीगत खर्च चाहिँ 31.85% र वित्तीय व्यवस्थाको अनुपात चाहिँ कति छ भन्दा 11.85% रहेको देखिन्छ साथीहरू। त्यसै गरी कुल एकीकृत खर्चमा सङ्घको चाहिँ 61.8%, प्रदेशको 10.8% र स्थानीय तहको 27.4%। यसरी चाहिँ सङ्घको बढी, प्रदेशको अलि कम र स्थानीयको अलि कम, प्रदेशको भन्दा अलि बढी देखिन्छ यसरी हेर्दाखेरि। र हाम्रो सार्वजनिक ऋण चाहिँ 2080 फागुनसम्ममा ऋण, कुल सार्वजनिक ऋण चाहिँ 23 खर्ब 88 अर्ब 26 करोड पुगेको छ। हाम्रो ल हेर्नुहोस्, हाम्रो चाहिँ अहिले 18 खर्बको बजेट आएको छ भने हाम्रो 2080 फागुनसम्म हाम्रो सार्वजनिक ऋणै कति पुगिसकेको छ त भन्दा 23 खर्ब 88 अर्ब 26 करोड ऋण पुगेको छ। यो प्रत्येक वर्ष थपिँदै गएको छ। अहिले पनि समथिङ 2 खर्ब जति सार्वजनिक ऋण थपिएको छ। आन्तरिक ऋण चाहिँ 49.6% रहेको छ भने बाह्य ऋण चाहिँ 50.4% रहेको छ। यसरी आन्तरिक र बाह्य लगभग बराबर जस्तै देखिएको छ डाटामा। हाम्रो सहकारी संस्था चाहिँ अहिले समस्याग्रस्त देखिएको छ। विभिन्न किसिमका न्युजहरू आउने गरेका छन्। त्यो सहकारी संस्थातर्फ पनि हाम्रो के के छ डाटा भनेर हेर्दाखेरि सहकारी संस्थाहरू हाम्रो देशभरि सहकारी संस्थाहरू हाम्रो 31,450 संस्था पुगेका छन्। हाम्रो आर्थिक सर्वेक्षण, यस आर्थिक सर्वेक्षणले यसरी जनाएको छ। सेयर सदस्य सङ्ख्या हाम्रो त्यसमा चाहिँ संलग्न जनसङ्ख्या सेयर सदस्यको रूपमा संलग्न कति छन् त भन्दा 73,85,528 जना रहेका छन्। त्यस्तै सहकारी क्षेत्रमा बचत परिचालन कति छ, टोटल हाम्रो सहकारी क्षेत्रको टोटल पुँजीको रु 4 खर्ब 78 अर्ब 11 करोड चाहिँ बचत परिचालन भएको छ। त्यसै गरी कर्जा प्रवाह चाहिँ त्यो बचत मध्येबाट रु 4 खर्ब 5 अर्ब 3 करोड बचत यो कर्जा प्रवाह रहेको देखिन्छ साथीहरू। त्यसै गरी अर्को हाम्रो मेन विषयवस्तु भनेको चाहिँ वैदेशिक रोजगार। हाम्रो वैदेशिक रोजगारमा चाहिँ लाखौँ युवाहरू चाहिँ वैदेशिक रोजगारमा चाहिँ जान बाध्य भएका छन्, जसले गर्दाखेरि नेपालमा रोजगारी न्यून भएको कारण र नेपालमा रोजगारको अवसरहरू नदेखिएको हुँदा युवाहरू चाहिँ विदेशिन पुगेका छन्। त्यस्तै गरी यसको डाटामा के छ भन्दा वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या चाहिँ 59,69,000 पुगेको छ। त्यसै गरी मैले यहाँ प्रमुख देशहरू भनेर राखेको छु। यो श्रम स्वीकृति लिएर नेपाली कामदारहरू जाने देशहरू चाहिँ सबभन्दा बढी कहाँ गएका छन् त भन्दा कतारमा गएको देखिन्छ। त्यसपछि दोस्रो चाहिँ मलेसियामा गएको देखिन्छ, तेस्रो चाहिँ साउदी अरबमा गएको देखिन्छ, चौथोमा चाहिँ युएई, पाँचौँमा चाहिँ कुवेत भनेर यो प्रमुख पाँचवटा देश चाहिँ क्रमसँग कहिलेकाहीँ सोधिदिन सक्छ, लोकसेवाको कुनै पनि परीक्षामा सोधिदिन सक्छ। वैदेशिक रोजगारमा जाने प्रमुख देशहरूको क्रम मिलाउनुहोस् भनेर चाहिँ सङ्ख्याको आधारमा Qatar, Malaysia, Saudi Arab, UAE, Kuwait भनेर यसरी सङ्ख्या क्रम मिलाउन दिन सक्छ। यहाँहरूले चाहिँ यो ख्याल गर्नुहोला। अनि हाम्रो रेमिट्यान्स विप्रेषण आप्रवाहहरू 19 खर्ब 61 अर्ब 22 करोड रेमिट्यान्स अहिले फागुन मसान्तसम्म भित्रिएको छ। वैदेशिक रोजगारीका लागि संस्थापक रूपमा चाहिँ 111 देशलाई खुल्ला गरिएको छ साथीहरू। यसरी हेर्दाखेरि हाम्रो कुल विदेशी विनिमय सञ्चित, कति रहेको छ त भन्दा हाम्रो रु 18 खर्ब 72 अर्ब 82 करोड रहेको छ। हाम्रो यस विदेशी सञ्चितमा चाहिँ यो रेमिट्यान्सले एकदम महत्त्वपूर्ण योगदान रहेको छ। यसको 14 अर्ब 14 करोड अमेरिकी डलर भनेर यहाँ उल्लेख गरिएको छ। यो जुन विदेशी सञ्चित छ त्यो चाहिँ हाम्रो 14.8 महिनाको लागि वस्तु र 12.4 महिनाको लागि वस्तु तथा सेवाको पैठारी धान्न पर्याप्त छ भनेर भनिन्छ। यसरी चाहिँ हाम्रो यो सञ्चितले यतिसम्म धान्न सक्छ भनेर चाहिँ प्रक्षेपण गरिएको छ। त्यसै गरी साथीहरू अब महत्त्वपूर्ण नेपालको गरिबी 2080 फागुनसम्म चाहिँ नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 ले चाहिँ यसरी हाम्रो नेपालको गरिबीको सर्वेक्षण गरेको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% भनेको छ। ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी 24.66% भनेर उल्लेख गरिएको छ। त्यसै सहरी क्षेत्रमा निरपेक्ष गरिबी 18.34% रहेको छ। त्यसै गरी आय असमानता मापन गर्ने गिनी सूचकाङ्कमा चाहिँ 0.303 रहेको छ। नेपालको मानव विकास एचडिआई सूचकाङ्क चाहिँ हाम्रो कति पुगेको छ भन्दा अहिले 0.601 पुगेको देखिन्छ साथीहरू। यसै गरी अर्को रेडियो, टेलिभिजन र इन्टरनेट पहुँच 2080 फागुनसम्मको यो डाटा पनि महत्त्वपूर्ण डाटा रहेको छ। रेडियो नेपालको प्रसारण पहुँच जनसङ्ख्या कति छ त भन्दा अहिले 93% पुगेको छ। त्यसै गरी डिजिटल टेलिभिजनको पहुँच घरधुरी चाहिँ हाम्रो कति पुगेको छ भन्दा 72% पुगेको छ साथीहरू। इन्टरनेट ग्राहकको घनत्व हाम्रो 143.8% पुगेको छ। यसरी चाहिँ यो डाटा पनि परीक्षाको लागि महत्त्वपूर्ण छ साथीहरू। त्यस्तै गरी पर्यटन क्षेत्र सन् 2022मा पर्यटक आगमन 6,14,869, सन् 2023मा यस्तो सङ्ख्या चाहिँ 65%ले वृद्धि भई 10,14,882 पुगेको छ। यसरी चाहिँ हाम्रो 10 लाख पर्यटक भित्र्याउने लक्ष्य पुरा भएको देखिन्छ। यसमा चाहिँ सन् 2023मा पर्यटकको औसत बसाइ हाम्रो 13.2 दिन रहेको छ। हाम्रो पर्यटकको बसाइ चाहिँ औसतमा 13.2 दिन र त्यसको प्रति पर्यटक प्रति प्रतिदिन औषध खर्च हुने उनीहरूले चाहिँ खर्च कति गर्छन् त प्रतिदिन हाम्रो औषधमा चाहिँ 41 अमेरिकी डलर रहेको देखिँदो रहेछ साथीहरू। यसै गरी विद्युत क्षेत्र, विद्युतको पहुँच चाहिँ जनसङ्ख्या कति छ अहिले हाम्रो विद्युत पहुँच पुगेको जनसङ्ख्या चाहिँ 97.7%मा विद्युत पहुँच पुगेको देखिन्छ। यसरी हेर्दाखेरि कुल जटित विद्युत क्षमता चाहिँ 3060 मेगावाट पुगेको रहेछ साथीहरू। यो डाटा पनि महत्त्वपूर्ण डाटा रहेको छ। त्यसै गरी चालु आर्थिक वर्ष कुल बाली उत्पादनमा चाहिँ खाद्यान्न बालीको अंश 44.61% रहेको देखिन्छ। त्यस्तै गरी तरकारीको अंश चाहिँ 17.24% देखिन्छ साथीहरू। नगदे बालीको अंश 15.42% रहेको देखिन्छ। हाम्रो कुल बालीमा यो योगदान रहेको छ। यसरी यहाँहरूले हेर्न सक्नुहुन्छ। औद्योगिक बालीको अंश चाहिँ 12.99% होइन, फलफुलको अंश चाहिँ 6.03% र अन्यको अंश 3.71% रहने अनुमान गरिएको छ साथीहरू। यसरी कुल बाली उत्पादनमा विभिन्न तरकारी बाली, नगदे बाली, औद्योगिक बाली, फलफुल बालीहरूको यो योगदान पनि कहिलेकाहीँ सोधिन सक्छ। अर्को मैले अघि पर्यटन क्षेत्रको बारेमा चर्चा गरेँ, सो सम्बन्धमा चाहिँ एउटा वृत्तचित्र रहेको छ साथीहरू। यो पनि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ सोधेको पनि छ। भ्रमणको उद्देश्य अनुसार पर्यटक आगमन भनेर भनिएको छ। हाम्रो यो पर्यटन आगमन चाहिँ कुन कुन क्षेत्रको कुन कुन उद्देश्यले आउँछन् त? सबभन्दा बढी चाहिँ मनोरञ्जन गर्ने उद्देश्यले चाहिँ आउँदो रहेछन् साथीहरू, 62.5%। त्यसै गरी दोस्रोमा पदयात्रा र पर्वतारोहण 15.2% रहेको छ। त्यसै गरी तीर्थयात्रा 13.1% तेस्रोमा र अन्य 9.2 भनेको छ। यहाँहरूले विशेष गरी ध्यान दिनुपर्ने भनेको पहिलो, दोस्रो र तेस्रो सम्झिएपछि पुग्छ। पहिलो मनोरञ्जन, दोस्रो पदयात्रा र पर्वतारोहण, त्यसपछि तीर्थयात्रा 13.1। यसरी सम्झिन सक्नुहुन्छ। म पनि तीर्थ जान सक्छु भनेर चाहिँ यसरी सम्झिन सक्नुहुन्छ सजिलोको लागि। म पनि म भनेको मनोरञ्जन, पदयात्रा र पर्वतारोहण, म पनि तीर्थ जान सक्छु 13.1। साथीहरू यसरी हेर्दाखेरि सङ्कटा सन्नता तथा जोखिम विश्लेषण प्रतिवेदन 2021 का अनुसार चाहिँ हाम्रो के छ भन्दा नेपालमा बालीनालीको नोक्सानी मध्ये चाहिँ 90% जलवायु परिवर्तन जन्य घटनाका कारण हुने गरेको देखिन्छ साथीहरू। बालीनालीको नोक्सानी हाम्रो जुन हुने गर्दछ त्यो चाहिँ करिब 90% चाहिँ जलवायु परिवर्तनको घटनाको कारणले हुने देखिएको छ। त्योमा पनि कृषि उत्पादन, पशुपालन र मत्स्यपालनमा चाहिँ 10% देखि 30% सम्म चाहिँ ह्रास आएको देखिन्छ यो परिवर्तन जन्य, जलवायु परिवर्तन जन्य घटनाका कारणले गर्दाखेरि। त्यस्तै गरी हाम्रो खाद्य सुरक्षा सम्बन्धमा यहाँ राखिएको छ। चालु आर्थिक वर्षमा राष्ट्रिय खाद्य सुरक्षा भण्डारणमा 957 मेट्रिक टन रहेको छ साथीहरू। सार्क खाद्य सुरक्षा ब्याङ्कमा चाहिँ 8997 मेट्रिक टन खाद्यान्न मौजात रहेको छ। यसरी यो पनि सरस्वती एकचोटि तपाईँले हेर्नु, यो लेख्ने पेपरमा पनि त्यो हाम्रो खाद्य शाखा अधिकृतको खाद्य सुरक्षा र खाद्य सम्प्रभुता भन्ने च्याप्टर छ, त्यसमा चाहिँ यहाँहरूले यो डाटा चाहिँ घुसाउन सक्नुहुन्छ। यसमा चाहिँ एड गर्ने हो भने नम्बर चाहिँ आउन सक्छ। यसरी चाहिँ हामीले तथ्य र तथ्याङ्कमा सहित उत्तर दिनुहोस् भनेर कहिलेकाहीँ सोधिदिएको हुनसक्छ। त्यस्ता खालका प्रश्नहरूमा चाहिँ यसरी ट्रिट गर्न सकिन्छ। सिँचाइ क्षेत्रमा साथीहरू कुल सिँचाइ योग्य जमिन हाम्रो कति छ, 17,60,000 रहेको छ, हेक्टर रहेको छ। त्यो जग्गाहरूमध्ये चाहिँ हाम्रो कति त 88.5% मात्रै सिँचाइ पुगेको छ भन्न खोजिएको हो यहाँ। त्यस्तै कुल कृषि योग्य जमिन, हाम्रो कुल कृषि योग्य जमिन कति हो त भन्दा 26,40,000 हेक्टर मध्ये चाहिँ 59% जमिनमा मात्रै सिँचाइ सुविधा पुगेको छ अहिलेसम्मको डाटा यो आर्थिक सर्वेक्षण अनुसार हेर्दाखेरि। त्यसै गरी चालु आर्थिक वर्षको फागुनसम्म थप कति छ भन्दा 1.640 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको देखिएको छ। यसै गरी अर्को इम्पोर्टेन्ट डाटा रहेको छ साथीहरू, वन तथा झाडी बुट्यान क्षेत्र। यो हाम्रो विश्वको कुल भूभागको चाहिँ 31% वन रहेको क्षेत्र, वन क्षेत्र रहेको छ साथीहरू। त्यसमा पनि हाम्रो सार्क क्षेत्र सबैभन्दा बढी वन भएको भुटान हो, सबभन्दा कम भएको अफगानिस्तान हो। यहाँहरूलाई चाहिँ जानकारी रहोस्, सबभन्दा बढी वन भएको चाहिँ भुटान 69.7171% र नेपालको कुल भूभागको वन 41.69% रहेको छ साथीहरू। वन मात्रै भन्यो भने 41.69%, त्यसमा झाडी तथा बुट्यान क्षेत्र मात्रै भन्यो भने 3.62% र कुल वन क्षेत्र भन्यो भने हाम्रो 45.31% रहेको छ साथीहरू। अहिले चाहिँ हाम्रो वन क्षेत्र पनि वृद्धि भएको छ। त्यसमा प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर रहेको छ। हाम्रो प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रको डाटा पनि मैले यहाँ उल्लेख गरेको छु। दक्ष प्रसुतिकर्मीबाट चाहिँ सुत्केरी गराउने महिलाको दर 80% छ भने नवजात शिशु मृत्यु दर प्रति हजार जीवित जन्ममा 21 रहेको देखिन्छ। 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दर प्रति हजार जीवित जन्ममा 33 पुगेको देखिन्छ साथीहरू। अब अर्को पनि इम्पोर्टेन्ट, यो पनि शिक्षा क्षेत्रको पनि इम्पोर्टेन्टै छ। हाम्रो पूर्वाधार विकासको भन्ने च्याप्टर शाखा अधिकृतको छ। त्यस्ता कुरामा यो स्वास्थ्य, शिक्षा, खानेपानी होइन, पूर्वाधार जस्ता कुराहरू चाहिँ यसरी चाहिँ यो डाटाहरू भ्यालुएट गर्न सकिन्छ।
शैक्षिक सत्र 2080मा कक्षा 1मा खुद प्रवेश दर चाहिँ 95.7%, आधारभूत तह 1देखि 5सम्म खुद भर्ना दर 95.6%, त्यस्तै 1देखि 8सम्म चाहिँ खुद भर्ना दर 95.1%, अनि 9देखि 12मा खुद भर्ना दर चाहिँ 57.9% देखिएको छ भने शैक्षिक सत्र 2080मा कक्षा 8सम्मको टिकाउ दर हाम्रो कति छ त भन्दा 86.2% साथीहरू। कक्षा 10सम्मको टिकाउ दर चाहिँ 59.9, त्योभन्दा तसर्थ चाहिँ कक्षा 12सम्मको टिकाउ दर चाहिँ 37.2% पुगेको देखिन्छ साथीहरू। 15 वर्षभन्दा माथिको साक्षरता दर हो, यो पनि इम्पोर्टेन्ट छ। हामीले चाहिँ यो ख्याल गर्नु तपाईँहरूले चाहिँ साक्षरता दर कहिले यो पनि हामीले थाहै पाउनुपर्ने कुरा हो। 15 वर्षभन्दा माथिको साक्षरता दर हाम्रो कति हो त भन्दा 71.2% रहेको देखिन्छ साथीहरू। अर्को मैले यहाँ अघि वन क्षेत्रको कुरा गरेँ। अब हाम्रो संरक्षित क्षेत्रहरू, विभिन्न संरक्षित क्षेत्रहरू चाहिँ मा वर्गीकरण गरेर चाहिँ यसरी संरक्षित क्षेत्र छुट्याएको छ। नेपालको संरक्षित क्षेत्र अन्तर्गत चाहिँ 12वटा राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6वटा चाहिँ संरक्षण क्षेत्र गरी जम्मा 20 संरक्षित क्षेत्रहरू रहेका छन्। हो, यी 20 संरक्षित क्षेत्रले हाम्रो नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ भनेर भन्दाखेरि 23.4% भूभाग संरक्षित क्षेत्रले ओगटेको छ। कहिलेकाहीँ सोधिदिन सक्छ तपाईँहरूलाई, कुल भूभाग मध्ये नेपालको कुल भूभाग मध्ये संरक्षित क्षेत्रले ओगटेको भूभाग प्रतिशत कति हो भनेर सोधिदियो भने 23.4% भनेर ट्याक्क पारेर हजुरहरूले गर्न सक्नुहुन्छ। अब साथीहरू नेपालको अर्थतन्त्रको बारेमा अगाडि पनि मैले चर्चा गरिसकेँ, यसमा पनि मैले केही राखेको छु। यो आर्थिक सर्वेक्षण अनुसार चाहिँ नेपालको अर्थतन्त्रमा चालु आर्थिक वर्षमा चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 3.87% प्रचलित मूल्यमा, प्रचलित मूल्य भनेको चाहिँ बजार मूल्य, त्यस्तै आधारभूत मूल्य भनेको कुनै निश्चित इयरलाई चाहिँ निश्चित वर्षलाई आधार मानेर लिएको मूल्य 3.5454% रहेको छ भने गत आर्थिक वर्षमा चाहिँ नेपालको आर्थिक वृद्धि 1.95% रहेको देखिन्छ। अनि अर्को आइएमएफले पनि निकाल्ने गर्छ, यो हाम्रो सर्वेक्षण गर्ने गर्दछ। आइएमएफको डाटा अनुसार चाहिँ हाम्रो तथ्याङ्क अनुसार के छ भन्दा सन् 2023मा चाहिँ नेपालको आर्थिक वृद्धि 0.8% एकदम न्यून थियो हाम्रो आर्थिक वृद्धि दर आइएमएफको अनुसार फेरि होइन। सन् 2024मा 3.1% भने प्रक्षेपण गरेको छ। हाम्रो बजेटले चाहिँ 6% भनेको छ भने यो आर्थिक यसले चाहिँ 3.1% मात्रै हो है भनेर प्रक्षेपण गरेको देखिन्छ। अनि विश्व ब्याङ्कका अनुसार चाहिँ अब 2080-81मा नेपालको आर्थिक वृद्धि दर 3.3% रहने अनुमान गर्यो विश्व ब्याङ्कले। 81-82मा नेपालको आर्थिक वृद्धि 3.6% हुने प्रक्षेपण गर्यो भने हाम्रो बजेटले के गर्यो त भन्दा आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्छौँ है हामी भनेर लक्ष्य लिइदिए। अब यो सम्भव छ कि छैन यो हेर्न बाँकी छ। त्यसै गरी खानेपानी 2080 फागुन मसान्त, यो सबै कुराहरू फागुन मसान्तसम्मका कुराहरू हुन्। आधारभूत खानेपानी यो पनि इम्पोर्टेन्ट छ साथीहरू। आधारभूत खानेपानीको पहुँच 96.75% भनेर रहेको छ। उच्च मध्यम स्तरको खानेपानीको पहुँच 27.76% जनसङ्ख्यामा पुगेको छ भनेर देखाइएको छ। आधारभूत सरसफाइको पहुँच 95.5% जनसङ्ख्यामा पुगेको देखिएको छ। त्यस्तै हाम्रो महिलाको स्थिति 2065 असारसम्म निजामती सेवामा महिलाको सहभागिता कति थियो भन्दा 12% रहेको थियो भने अहिले 2080 फागुनसम्म चाहिँ 28.5% पुगेको देखिन्छ। यसरी चाहिँ यो 65देखि 80सम्म 15 वर्षको पिरियडमा चाहिँ 12%बाट 28.5% पुगेको देखिन्छ साथीहरू। नेपाल स्वास्थ्य सेवामा महिला सहभागिता चाहिँ सेवामा कार्यरत मध्ये चाहिँ 49.7% एकदम धेरै सङ्ख्यामा चाहिँ स्वास्थ्य सेवा क्षेत्रमा चाहिँ महिलाको सहभागिता अलिक बढी देखिन्छ। संवैधानिक पदाधिकारीतर्फ चाहिँ महिलाको सहभागिता 8.5% रहेको देखिन्छ साथीहरू। यस्तै गरी मैले कूटनीतिक सम्बन्धमा स्थापना भनेर यहाँ राखेको छु। कूटनीतिक सम्बन्धमा चाहिँ यो आर्थिक सर्वेक्षण प्रकाशित सार्वजनिक हुने अवधिसम्मको डाटा हो यो। द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएका मुलुकको सङ्ख्या 182 पुगेको छ भने अन्तिम मुलुक चाहिँ हाम्रो को हो भन्दा 182 मुलुक भनेको टोङ्गा हो। टोङ्गाले चाहिँ 2024 अप्रिल 1मा, यो अफ्रिकी मुलुक भएकोले अप्रिल 1मा चाहिँ यसले नेपालसँग कूटनीतिक सम्बन्ध राखेको छ, गाँसेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2023मा प्रकाशन गरेको दिगो विकास प्रगतिको लक्ष्य प्रतिवेदनमा चाहिँ दिगो विकास प्रतिवेदन अनुसार चाहिँ 166 मुलुकमध्ये नेपाल 66.5% अङ्कसहित 99औं स्थानमा रहेको छ 2023 अनुसार एसडिजी प्रतिवेदनमा होइन। विभिन्न किसिमका प्रतिवेदनहरू चाहिँ यी डाटाहरूलाई चाहिँ मैले पछि समसामयिकको भिडियो बनाउने बेला तपाईँहरूलाई चाहिँ यो समसामयिकमा चाहिँ समेट्ने र यसलाई अपडेट गरेर ल्याउने छु। त्यसको लागि चाहिँ यहाँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। दिगो विकास लक्ष्यको प्राप्तिमा नेपालले हासिल गरेको उपलब्धि, अब हामी एसडिजीको उपलब्धि के के कति छ भन्ने कुरो यहाँ उल्लेख गरिएको छ। सन् 2022को लक्ष्यको तुलनामा औसत उपलब्धि 58% हो भने सन् 2030सम्मको लक्ष्यको तुलनामा औसत उपलब्धि 41.4% हासिल भएको छ।
त्यस्तै गरी हालसम्मको प्रगतिको आधारमा सन् 2030मा लक्ष्यको 60% उपलब्धि हासिल हुने अनुमान देखिन्छ। हेर्नुहोस् यहाँ यसरी चाहिँ जस्तो 2030सम्म चाहिँ लक्ष्यको तुलनामा औसत उपलब्धि 41.4% हासिल भएको छ भन्ने कुरा आयो भने हामीले अब 2030सम्म चाहिँ जम्मा 60% मात्रै लक्ष्य हासिल गर्न सक्छौँ भन्ने कुरो यो डाटाले प्रस्तुत गरेको छ। अब यसमा चाहिँ कुल राष्ट्र उत्पादनको बारेमा मैले अघि पनि चर्चा गरेँ। कुल राष्ट्र उत्पादनको क्षेत्रको संरचना भनेर भनेको छ। प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र सेवा क्षेत्र भनेको छ। प्राथमिक क्षेत्र भनेको चाहिँ कृषि क्षेत्र अन्तर्गत पर्दछ भने द्वितीय क्षेत्र उद्योग क्षेत्र र यो सेवा क्षेत्र भनेको सेवा क्षेत्र नै भयो। यसमा चाहिँ यसको वृद्धि दर 3.03%, द्वितीय क्षेत्र भनेको 1.2%, त्यसपछि सेवा क्षेत्रको वृद्धि दर चाहिँ हाम्रो धेरै देखिन्छ। सेवा क्षेत्रको योगदान पनि धेरै देखिन्छ, हाम्रो सेवा क्षेत्रको वृद्धि दर पनि धेरै देखिन्छ, 4.5% रहने अनुमान गरेको छ। अनि जिडिपीमा योगदान अघि हामीले क्षेत्रगत रूपमा राख्यौँ भने यहाँ अब यो प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, सेवा क्षेत्र भनेर उल्लेख गरिएको छ। प्राथमिक क्षेत्रको चाहिँ 24.56% होइन, 5-6%, द्वितीय क्षेत्रको योगदान चाहिँ 12.53% र सेवा क्षेत्रको योगदान चाहिँ 62.9% रहने अनुमान यसमा चाहिँ गरिएको छ। कुल क्षेत्र यो कृषि क्षेत्रको योगदान चाहिँ 24% अघि हामीले उल्लेख गरेका थियौँ। प्रमुख पेसा कृषिमा आश्रित परिवार करिब 62% रहेको छ भनेर भनिएको छ। कुल जनसङ्ख्याको 67% जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् भनेर यसरी चाहिँ उल्लेख गरेको देखिन्छ साथीहरू। अब गरिबीको कुरा अघि मैले गरिसकेँ। गरिबीको कुरा चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, यो पनि मैले आर्थिक सर्वेक्षणबाट लिएको चार्ट हो। यो चाहिँ 20.27%। बहुआयामी गरिबीमा रहेको जनसङ्ख्या प्रतिशत 17.4, त्यो बहुआयामी मध्ये पनि सहरी क्षेत्रमा चाहिँ 12.3, ग्रामीण क्षेत्रमा 28% र बहुआयामी गरिबी सूचकाङ्क चाहिँ 0.074 रहेको छ। त्यस्तै बहुआयामी गरिबीको तीव्रता चाहिँ कति त भन्दा 42.5 रहेको छ। यसलाई पनि यहाँहरूले हेर्नुपर्ने हुन्छ। अब यसरी अगाडि हामीले सरस्वती तथ्याङ्कको कुरा, डाटाहरूको कुराहरू उल्लेख गऱ्यौँ र अब हाम्रो अर्थतन्त्रको प्रवृत्ति के छ, हाम्रो अर्थतन्त्रको वर्तमान अवस्था के छ भनेर यसरी चाहिँ मैले बुँदागत रूपमा पनि केही समेट्न खोजेको छु। यसलाई चाहिँ यहाँहरू प्रष्ट हुनुहुनेछ। समग्र स्थितिमा चाहिँ समष्टिगत आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएका छन्। विभिन्न किसिमका आर्थिक खानेपानी भए, सरसफाइ भए होइन, विद्युत, शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा चाहिँ सुधार हुँदै गएका छन् भनेर भनिएको छ। लगानीमा सामान्य वृद्धि भई अर्थतन्त्र विस्तार हुँदै गएको छ भनिएको छ। हाम्रो लगानी मैत्री वातावरण सिर्जना गर्ने सरकारको चाहिँ उद्देश्य, लक्ष्य, उद्देश्य, रणनीति रहेको र सोही अनुरूप चाहिँ हाम्रो लगानीका क्षेत्रहरू चाहिँ बढ्दै गएको हुँदा हाम्रो मार्केटमा रहेको तरलता पनि बढ्दै गएको हुँदा यो सामान्य वृद्धि भई अर्थतन्त्र विस्तार हुँदै गएको छ भनेर भनिएको छ। समग्र मूल्य स्तर वाञ्छित सीमाभित्र रहेको छ। हाम्रो 6%मा चाहिँ हामीले चाहिँ त्यो सीमाभित्र बाँच्न सकेका छौँ अहिलेसम्म मूल्य वृद्धि। त्यस्तै आन्तरिक स्रोत परिचालन सुधार हुन नसक्दा सार्वजनिक ऋणमाथिको परनिर्भरता बढ्दै गएको छ। हाम्रो ऋण चाहिँ अहिले कति हाम्रो 23 खर्ब समथिङ भन्दा बढी पुगिसकेको छ। हाम्रो लक्ष्यअनुसार अनुरूप चाहिँ पुँजीगत खर्च हुन सकेको छैन। पुँजीगत खर्च चाहिँ हाम्रो न्यून छ, चालु खर्चभन्दा पुँजीगत खर्च न्यून छ। त्यस्तै हाम्रो डिजिटल ब्याङ्किङको प्रयोगमा उल्लेख्य वृद्धि भएको छ। हाम्रो विद्युतीय शासनको अवधारणा कार्यान्वयनसँगै डिजिटल ब्याङ्किङको प्रयोगमा पनि बढ्दै गएको देखिन्छ। नीतिगत ब्याजदर, निक्षेप र कर्जाको ब्याजदर घट्दै गएकोले लगानीको वातावरण थप अनुकूल बन्दै गएको छ। हाम्रो लगानीको वातावरण चाहिँ थप अनुकूल बनाउँदै सरकारले बनाउँदै गएको हुँदा यसलाई चाहिँ यसरी चाहिँ लगानी मैत्री वातावरण सिर्जना हुँदै गएको छ। बैङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकम पर्याप्त तरलता चाहिँ सर्टेज थियो पहिला, अहिले चाहिँ तरलता पनि सुधार हुँदै गएको देखिएको छ। त्यसै गरी निजी क्षेत्रतर्फको कर्जा प्रवाहमा सामान्य वृद्धि भएको छ। निजी क्षेत्र चाहिँ अहिले लगानी गर्न उत्साहित भएका छन् र कर्जा लिँदै लगानी गरिरहेका छन्। त्यस्तै गरी पुँजी बजार, हाम्रो सेयर बजार चाहिँ सुधार हुँदै गएको देखिन्छ, बिस्तारै बढ्दै माथि गएको छ। वस्तु पैठारीमा आएको कमीको कारण व्यापार घाटामा सुधार देखेको छ। हाम्रो पैठारी चाहिँ अहिले अलि न्यून भएको देखिँदा त्यसले चाहिँ व्यापार घाटा घटाएको छ। विप्रेषण अपराध रेमिटेन्स उल्लेख्य बढेकोले चालु खाता र स्वतन्त्र स्थिति, हाम्रो चाहिँ विदेशी विनिमय सञ्चित चाहिँ बचतमा छ, अहिले राम्रो छ, यसलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ अहिले। अनि त्यसपछि विदेशी विनिमय सञ्चित हालसम्मको उच्च भनेर भन्यो। त्यसपछि पर्यटन आगमन हाम्रो चाहिँ यो कोभिडले गर्दाखेरि एकदम थलिएको क्षेत्र, पर्यटन क्षेत्र चाहिँ अहिले पूर्वको अवस्थामा फर्किन थालेको छ। विद्युत उत्पादन बढ्दै गएसँगै भारतसँगको विद्युत निकासी बढेको छ। अनि औसत आयु बढेको छ। हाम्रो चाहिँ औसत आयु बिस्तारै बढ्दै गएको छ, करिब 72 वर्ष पुगेको छ अहिले।
जनसङ्ख्या वृद्धि दर घट्दै गएको छ। यो जनगणना 2078ले पनि जनसङ्ख्या वृद्धि दर घट्दै गएको त्यो तथ्याङ्कले देखाएको छ। हाम्रो औसत प्रजनन दर प्रतिस्थापन दरभन्दा न्यून रहेको छ। हाम्रो स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार भएको हुँदा औसत प्रजनन दर प्रतिस्थापन दरभन्दा पनि न्यून रहेको देखिएको छ। यसरी साथीहरू, हामीले सरसर्ती यो आर्थिक सर्वेक्षणका बारेमा यहाँहरूलाई जानकारी गराउने जमर्को गरिएको छ। यसरी अन्तमा यहाँहरूले अन्तसम्म भिडियो हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै हजुरहरूको प्रतिक्रियाको अपेक्षासहित धन्यवाद व्यक्त गर्दछु। साथै आगामी दिनमा लोकसेवा सम्बन्धी यस्तै अन्य महत्त्वपूर्ण भिडियो सामग्री हेर्नका लागि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।